सही हुन्छ। म्याम, जाडो भएको छैन तपाईँलाई?
जाडो महिनामा अलिअलि जाडो त भइहाल्छ नि।
चिसो चिसो नि भइरह होला। हट हट कफी खाने जाने कि?
हट्टै खाने र।
हटको छेउमा अझै हट हुन्थ्यो नि कफी क्या।
हेर, 5 मिनट ढिलो भइसक्यो तिमीहरूलाई क्लास जान। जाऊ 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 जाऊ, क्लास जाऊ।
क्लास जाने र तपाईँ जस्तो गफ गर्ने म्याम भए त क्लास जान नि मजा आउँछ त।
गर्ल्स होस्टेलमा गएर पढे भइहाल्यो नि त, म्यामै म्याम हुन्छ।
म्याम भयो त गर्ल्स होस्टेल के वृद्धाश्रमै गरिन्थ्यो हौ म त।
गफ त तिमीहरूलाई खुब आउँछ। अझ यसरी पढेर त तिमीहरूले कलेज टप गर्थ्यौ होला नि। पढ्नु सर्नु छैन, कलेज भने कहिले काहीँ आयो। जाऊ जाऊ जाऊ, सर छिर्नुहुन्छ अहिले।
पहिले पो थाहा थिएन त तपाईँ आउनु भएको छ भन्ने, अब त रेगुलर आइहाल्छ नि हौ।
यता भने।
गफाडीहरू, जाऊ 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 छिटो, सर छिरिसक्नुभयो होला भने क्लासभित्र।
म्यामले नि कहिलेकाहीँ हाम्रो क्लास ल्याउने नि है। क्लासमा कोही आएर हुन्छ, म्यामले फोकटमा पठाएर।
अँ भन्दा कोही छैन त।
भाँडा लाग्दो। आजकल अलि ह्यान्सी ह्यान्सी हुने भएको छ, म्यामले समेत लाइन हान्दा।
म्याम त के हो र, इको पढाउने हेर्न क्या चुवाक छ।
इको पढाउने म्याम त सही छ, त्यही भएर त कलेज आएको नि। यता बस है, बस।
म्यामहरू त चुवाक नै हो, तर यो प्रिन्सिपल हेर्न, प्रिन्सिपल घटिया छ क्या, घटिया।
सही हो।
कागको बिचमा बकुलो जस्तो, बुझिनस्?
हो त।
सोमालीको युद्धमा बम पड्किँदा भागिरहेको जस्तो छ क्या त्यो प्रिन्सिपल, बुझिस् नि? अहिले सुन्न, अहिले यो माओवादीको द्वन्द्वकाल भएर भए त्योसँग यस्तो भुट यस्तो हान्थ्यो नि।
टोपमा भएर डुम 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 उडाउनु जस्तो छ भनेको साँच्ची क्या।
सही भनिस्। त्यो बुढो त कहिले नगर्ने रहेछ भने, त्यो बुढो मरे त 2 दिनभरि कलेजै बिदा हुन्थ्यो।
म हान्दिनँ त।
तैँले हान्ने?
ए हान्दिने हो नि, भाडा त आउनुहोस् न अर्को एकचोटि।
कुरै नगर न, त्यो बुढोको कुरो गर्दा रात बित्छ। हेर त्यो बुढो हेर्न, बाइक चलाउँदा रङको भूत जस्तो देख्छ क्या, यस्तो यस्तो के चुपचुप भन्दा नि, अझै भन्न दिएन, मेरो कुरै बाँकी छ। त्यो बुढो हेर, त्यो बुढो चुतिया नम्बर 1, तँलाई थाहा छ नि। के भयो तँलाई चाहिँ फेरि, के चुपचुप भन्दा के भयो तँलाई फेरि? मलाई भन्न दिएन, तेरो ससुर भयो त्यो।
चुप न चुप।
के भन्छ, के भयो?
फर्की फर्की।
ए सर नमस्कार, आइदिनु भयो सर, हामी पढ्नु लाग्छ सर, हामी पढिरहेको कुरा गरिरहेको सर।
त भाइ गफ चुटेर बसेछ त क्लासमा पढ्नु पर्दैन? त तिमी एकछिन हाम्रो अफिसमा आउने, तिमीसँग कुरा गर्नु छ। भाइ भित्र आऊ, भित्र। त ढोका पनि लगाऊ। त तिमीलाई कसले बस भन्यो?
Sorry sir.
त भाइको नाम के?
Samar Sharma sir.
त कति कक्षामा पढ्छ तिमी?
12।
केटी कतिको जिस्काइन्छ?
छैन छैन, जिस्काएको छैन सर।
फिटिकै जिस्काइँदैन?
छैन छैन सर।
त कलेज कति रेगुलर छ कि छैन?
सधैँ सधैँ आइरहेको सर म।
त रजिस्टर चेक गरौँ।
रजिस्टर किन गर्नु पऱ्यो, हजुरले नदेखे होला।
अनि क्लासमा फ्री भएको बेला पढेर बस्ने कि गफ चुटेर बस्ने?
हामी पढिरहेको थियौँ सर, हामी
पढिरहेको थियो।
पढिरहेको।
त निर्मला, निर्मला।
हजुर बा।
छोरी यता आऊ त। त्यहाँ रिसिप्सनमा कस्तो भइरहेछ?
राम्रो भइरहेछ बा।
बुढाको छोरी पो जिस्काएछ, छोरीले भनिदियो भने त कमाइ पर्छ। के भन्ने थियो अघि, सब भनिदिनु भएन।
त ठिक छ, आज बेलुका 4 बजीसम्म गर, अन्त भोलि त्यहाँको स्टाफ आउँछ, त्यसपछि तिमीले गर्नु पर्दैन।
ए हस् बा।
त तिमीलाई हतार भएछ भने तिमी जाँदै गर।
हजुर।
हम सब काम समाएपछि म आउँछ है त।
हस् बा, म जान्छु ल आज।
ल ल।
बाई बा।
त भाइ हामी अघि के कुरा गरिरहेछ?
हजुर सर,
त हामी के कुरा गरिरहेछ?
अघि नाम सोध्दै हुनुहुन्थ्यो सर।
त तिम्रो नाम के छ?
नाम समर सर।
ल ठिक छ। तिमी रेगुलर कलेज पनि आए छैन, तिमी पढ्दा पनि राम्रोसँग नपढ्ने, अनि क्लासमा बसेर त नचाहिने नचाहिने कुरा गर्ने, तिमीलाई रेस्टिगेट गर्नुपर्छ कि के हो?
त्यस्तो त्यस्तो होइन सर।
त अब हामीले तिम्रो एटेन्डेन्स हेरेछ त तिम्रो कलेजमा रेगुलर छैन।
आउँछु सर, म त सधैँभरि आउँछु।
त यस्तो पाराले हुँदैन, त हाम्रो कलेजको पनि नाम बर्बाद हुन्छ। त तिमीलाई हामी रेस्टिगेट गर्छ।
सर त्यस्तो नगरिदिनु न सर, गाउँबाट पढ्न भनेर आएको, गाउँमा बुढाबुढी बाबाआमा हुनुहुन्छ सर। सर प्लिज त्यस्तो नगरिदिनु न सर। सर म त अब के गर्नु, तपाईँले रेस्टिकेट गरिदिनु भयो भने सर। सर यहाँ दाइ र म बस्ने हो सर। दाइ बिरामी हुनुहुन्छ, अस्ति एक्सिडेन्ट पऱ्यो, एउटा खुट्टा ठलक्कै भाँच्यो सर। दाइ कहीँ जानु सक्नुहुन्न, दाइलाई रेखदेख गर्नुपर्छ, त्यही भएर कलेज आउनु नभएर हो सर।
त तिम्रो दाईको खुट्टा भाँचिएछ।
हो सर, खुट्टा भाँच्चा छ सर, ठलक्कै भाँच्चा छ सर।
त तिमीले पहिल्यै भन्नु पर्दैन।
पहिले भन्थेँ हजुरले सुन्दै सुन्नु भएन सर।
त हाम्रो मन छोएछ। त तिमीले पहिल्यै भनेछ भने त हामी यसरी गाली गर्दैन थियो। ल बस बस, तिमी बस। स्टुडेन्टको कुरा हामीलाई बताउँदैन अनि कसरी हुन्छ त?
पहिले भन्नु लागेको थियो सर, हजुरले सुन्दै सुन्नु भएन।
ल ठिक छ, त भोलिदेखि रेगुलर कलेज आउने।
हुन्छ
रेगुलर आउनु पर्दैन, त दाई निको भएपछि रेगुलर कलेज आउने।
अहिले आएर
तिमीलाई अब जतिखेर जान मन लाग्छ जाँदा हुन्छ है, त मलाई सोध्नु पर्दैन है। अब दाईको निको भएपछि तिमी राम्रोसँग पढ्नु है त।
हुन्छ सर।
ल ठिक छ। त आउनुहोस्।
ए नमस्कार सर।
त नमस्ते।
यो नि को रहेछ त? म यसको दाइ हो क्या सर। यसो के कस्तो पढ्दैछ भनेर बुझ्न आएको, अनि के कस्तो हुन्छ चलिरहेको छ भनेर यसो बुझ्न आएको। यसो यही बाटो लाग्यो त्यही भएर। कस्तो पढ्दैछ सर यो?
तपाईँ यसको दाई?
हजुर हजुर सर।
तपाईँको त खुट्टा भाँचिएछ।
छैन, कहाँ खुट्टा भाँचिनु सर, त्यस्तो हल्ला सुन्नुभयो होला। छैन छैन सर, खुट्टा सुट्टा केही पनि भाँचेको छैन। खुट्टा भाँचेको कसरी आउनु म यहाँ?
त तपाईँको भाइले त भनेछ तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ बेडमा हुनुहुन्छ, तपाईँ सुतिरहनु भएछ, त्यसैले कलेज आउन सकेका छैन भन्ने कुरा भएछ। त कसको कुरा गरिरहेछ उसले? त तिमीले हामीलाई उल्लु बनाएछ, त हामीलाई बग्लु बनाएछ।
Sorry sir.
त तिम्रो दाई बिरामी छ भनेर हामीलाई झुक्काएछ। बात गर्छ, हामीलाई झुक्क्याएछ तिमीले। तिमी कलेजमा नपढ्ने, तिमी गइहाल्ने। तपाईँको भाइ लिएर तपाईँ गइहाल्नुहोस्। त भोलिदेखि तिमी हाम्रो कलेजमा नआउनु। त गइहाल्ने गइहाल्ने। त गइहाल। त भोलिदेखि हाम्रो कलेजमा नआउने।
के भइरहेको छ यहाँ? के भइरहेको छ यहाँ?
हाम्रो दिमाग खराब गरेछ।